एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले एमालेसँग पार्टी एकता समानताको आधारमा हुनुपर्ने अडान दोहोर्याउनु भएको छ। नेता सापकोटाले दुई पार्टी बीचको एकता सम्मानजनक हुनुपर्ने पक्षमा माओवादी केन्द्र रहेको प्रस्ट्याउनुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उहाँले आम नेतादेखि कार्यकर्तासम्म तथा समर्थकदेखि शुभेच्छुकसम्मलाई गौरवबोध हुने गरी पार्टी एकता हुनुपर्ने जिकिर गर्नुभयो। नेता सापकोटाले वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर पार्टी एकता गर्ने सम्भावना भने नरहेको स्मरण गराउनुभयो। उहाँले पार्टी एकता हुनेमा शंका नगर्न सबैमा आग्रह गर्नुभयो। केही विषयमा छलफल रहेकोले पार्टी एकतामा केही ढिलाइ हुने देखिएको उहाँले बताउनुभयो। नेता सापकोटाले जनयुद्ध र पार्टी एकताको मोडालिटी लगायतका विषयलाई टुङ्गो लगाउन दुई पार्टीका नेतृत्वबीच छलफल भइरहेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता तथा सभापति शेरबहादुर देउवाले कंग्रेस हारदेखि गुट उपगुटसम्मका सबै दोष आफ्नो टाउकोमा थोपरेको गुनासो गर्नुभएको छ। नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले दोष आफूमाथि भएकोले मिलाएर लाने प्रतिबद्धता समेत जनाउनुभयो। विवाद अन्त्यको लागि केन्द्रीय समिति जारी रहेको उल्लेख गर्दै उहाँले चाँडै समस्या समाधान हुने विश्वास आफूले लिएको बताउनुभयो। देउवाले नेपालमा कम्युनिस्ट सरकारले अधिनायकवाद ल्याउने प्रयासमा लागेकोले यसको विरोधमा नेविसंघ लाग्न आग्रह समेत गर्नुभयो। त्यस्तै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीभित्र रहेको गुट र उपगुटको कारण पार्टीले निर्वाचनमा पराजय भोग्नु परेको भन्दै अब पार्टीलाई बलियो बनाउन एक ढिक्का भएर अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेसका युवा नेताहरूले पार्टीलाई सुदृढ र बलियो बनाउँदै अघि बढ्न पार्टीका शीर्ष नेताहरू गम्भीर हुनुपर्ने धारणा राखेका थिए। सरकारले उपभोक्तामाथि ठगी गर्ने व्यापारीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारले उपभोक्तामाथि ठगी गरे नगरेको छानबिन गर्न समिति गठन गर्ने घोषणा गर्नुभयो। गुणस्तरहीन तरकारी तथा फलफूल बिक्री वितरण गर्ने गरेको गुनासो आइरहेको बेला उहाँले बजारको अनुगमन गरी दोषी प्रमाणित भए कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बिहिबार उपभोक्ता अधिकार कर्मीहरूसँगको छलफलमा मन्त्री खनालले उपभोक्तामाथि ठगी हुन नदिन सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले कृषि अनुदानमा चरम आर्थिक अनियमितता हुने गरेको पाइएको उल्लेख गर्दै त्यसलाई पनि छानबिनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री खनालले बजार अनुगमनको कामलाई सरकारले तीव्रता दिने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मुलुकको आर्थिक वृद्धि दरमा पर्यटन क्षेत्रको योगदान 25% पुर्याउने घोषणा गर्नुभएको छ। मन्त्री अधिकारीले सगरमाथा जस्ता हिमालको आरोहणको माध्यमबाट मुलुकको आर्थिक समृद्धिमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। बिहिबार सगरमाथाको सफल आरोहण गरेका 8 जना विदेशी नागरिकलाई काठमाडौँमा सम्मान गर्दै उहाँले पर्यटन क्षेत्रको प्रवर्धनमा नलाग्न सबैलाई आह्वान गर्नुभयो। मन्त्री अधिकारीले नेपाललाई पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गुण्डा नाइके मनोज पुनलाई सघाएको आरोपमा प्रहरीले एमालेका भातृ संगठन युवा संघका केन्द्रीय सदस्य सुजु मल्ललाई पक्राउ गरेको छ। युवा संघको काठमाडौँमा चलिरहेको केन्द्रीय समितिको बैठकमा सहभागी मल्ललाई बुधबार राति पक्राउ गरिएको रूपन्देही प्रहरी प्रमुख एसपी श्याम गेवालीले जानकारी दिनुभयो। बुटवल 7 दीपनगरका मल्लले दुर्गा तिवारी र बल्लु पौडेलको हत्याको विरोधमा भएको आन्दोलनमा दिनभर सहभागी भएर र राति सबै सूचना मनोज पुनलाई पुर्याउने गरेको प्रहरीको दावी छ। मल्लले पुनलाई पार्टीको आन्तरिक बैठकको सूचना समेत पुर्याउने गरेको प्रहरीको दावी छ। 2057 सालमा नेपाली कंग्रेसबाट एमालेमा प्रवेश गरेका मल्ल त्यसको केही समयपछि रोजगारीको लागि बेलायत गएका थिए। बेलायतबाट फर्किएपछि राजनीतिमा सक्रिय मल्ल युवा संघको बुटवलमा सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। महेश बस्नेत अध्यक्ष हुँदा युवा संघको केन्द्रीय सदस्य बनेका मल्ल अहिले पनि केन्द्रीय सदस्य छन्। प्रहरीले मनोज पुनलाई सघाएको आरोपमा यसअघि माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपाने, एमाले कार्यकर्ता उत्तम आचार्य सहितका 5 जनालाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारले वर्षेनी शिक्षा क्षेत्रमा खरबौं रुपैयाँ लगानी गर्दै आएको छ। यसको साथै निजी क्षेत्रका विद्यालयभन्दा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाको सेवा सुविधा पनि तुलनात्मक रूपमा राम्रो छ। यद्यपि विद्यार्थीको सिकाइ उपलब्धिमा निजी विद्यालयभन्दा सामुदायिक विद्यालय कमजोर नै छ।
Hot News Express.
सामुदायिक विद्यालयमा भर्ना अभियान सञ्चालन भइरहँदा सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यार्थीहरूको सिकाइ उपलब्धि उच्च रहेको प्रतिवेदन सार्वजनिक भएको छ। शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमीले बिहिबार सार्वजनिक गरेको कक्षा 8 को सिकाइ उपलब्धि परीक्षण प्रतिवेदनमा सामुदायिक विद्यालय कमजोर देखिएको हो। सिकाइको विभिन्न स्तरमा विद्यार्थीको प्रतिशत मापन गर्दा समग्रमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको तुलनामा निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सिकाइ उपलब्धि उच्च देखिएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 8 मा अध्ययन गरिरहेका 26 जिल्लाका 46,266 विद्यार्थीको नेपाली, गणित र विज्ञान विषयको सिकाइ उपलब्धि मापन गरिएको थियो। विद्यार्थीहरूलाई विषयगत प्रश्न र विद्यार्थीको पृष्ठभूमि प्रश्न गरी फरक फरक तरिकाले सोधिएको थियो। वर्ग, क्षेत्र, भूगोल, जातीय आधार, इन्टरनेट पहुँच, लैङ्गिक आधार तथा प्रदेश संरचनाका आधारमा प्राप्त नतिजा विश्लेषण गरिएको केन्द्रले जानकारी दिएको छ। विद्यार्थीको सिकाइ उपलब्धिको आधारमा औसत अङ्कको 500लाई मानक अङ्क बनाइएकामा निजी विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ उपलब्धिले 520 अङ्क प्राप्त गरेका छन् भने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ उपलब्धि 495 रहेको छ।
2013मा सोधेका प्रश्न र 2003 प्रश्न 2017मा दुईचोटि दुईटै टेस्टमा सोद्धाखेरि रिजल्ट कस्तो देखियो भने म्याथमेटिक्स र साइन्समा उपलब्धि 2017को कमी देखियो। यो रियल हो, यसमा इस्टिमेसन होइन, यो डाइरेक्ट भ्यालुबाट आएको कुरा हो भने नेपालीमा केही उच्च भयो। त्यसैले नेपाली विषयमा बच्चाहरूको कहाँनिर उच्च भएको छ, कहाँनिर इम्प्रुभमेन्ट देखिन्छ भन्दा देवी सर यहाँ हुनुहुन्छ, देवी सरले भन्न सक्नुहुन्छ, अहिले क्वेरी पनि होला। खास रिडिङ प्रोफिसियन्सीमा हाम्रो बच्चाहरूको इम्प्रुभमेन्ट देखियो छ भने म्याथमेटिक्समा कमी नै देखिन्छ र साइन्समा मोरलेस क्वाइट क्लोज हो, तर पनि कमी नै देखिएको हुनाले हामी के भनेका छौँ भने रिपोर्टमा पनि इम्प्रुभमेन्ट भयो भन्ने कुराको हामीले अब इम्प्रुभमेन्ट भयो भन्न सकिएन भन्ने खालको निष्कर्षमा पुगेका छौँ।
अध्ययन प्रतिवेदनको सारांश विश्लेषणमा सन् 2013मा गरिएको र सन् 2017मा गरिएको अध्ययनमा समेत सामुदायिक विद्यालय प्रगति उन्मुख देखिएको छैन। सन् 2013को परीक्षणमा नेपाली, गणित र विज्ञानमा क्रमशः 495, 508 र 502 अङ्क थियो भने अहिलेको परीक्षणमा 504, 492 र 499 अङ्क छ। गणित र विज्ञानको अङ्क घटेको छ। सरकारले विभिन्न दात्री निकायको सहयोगमा विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकभरका 1950वटा विद्यालयमा गरिएको यस परीक्षणले देखाएको नतिजाले शिक्षामा गरेको लगानी खेर गएको पुष्टि हुन्छ। प्रदेशका आधारमा विश्लेषण गर्दा समग्रमा प्रदेश नम्बर 3 का विद्यार्थीको सिकाइ उपलब्धि उच्च देखिएको छ। सार्वजनिक प्रतिवेदनमा नेपालीमा प्रदेश नम्बर 2 कमजोर, गणितमा प्रदेश नम्बर 6 र विज्ञानमा प्रदेश नम्बर 1 कमजोर देखिएको छ। प्रदेश 4 को सिकाइ उपलब्धि पनि औसत देखिएको छ।
हाम्रो प्रोभिन्सहरूमा सबैभन्दा यो म्याथमेटिक्सको रिजल्ट हो, रातो देखाएको सबैभन्दा न्यून उपलब्धि भएको भने यो ग्रिन देखाएको डार्क ग्रिन सबैभन्दा उच्च उपलब्धि भएको प्रोभिन्स हो। तेस्रो नम्बर प्रोभिन्समा उपलब्धि सबैभन्दा उच्च छ भने प्रोभिन्स नम्बर 6 छैटौँ प्रदेशमा उपलब्धि सबैभन्दा कम छ। यो म्याथमेटिक्सको रिजल्ट हो। यस्तै गरेर नेपालीमा हेर्ने हो भने पनि र साइन्समा पनि प्रोभिन्स नम्बर 3 सबैमा हाइएस्ट एचिभर हो यो जुन ठाउँमा हामी अहिले बसेका छौँ। र नेपालीमा प्रोभिन्स 2 कमजोर देखिन्छ भने साइन्समा प्रोभिन्स 1 कमजोर देखिन्छ। समग्रमा कमजोर हेर्ने हो भने 1, 2 र 6 प्रोभिन्स कमजोर देखियो भने उच्चतम उपलब्धि भएको 3 नम्बर हो भने त्यसपछि 4 नम्बर प्रोभिन्स राम्रो छ। करिब करिब 3 र 4 नियर अबाउट नै हो। 4 नम्बर पनि उत्तिकै राम्रो छ।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक सत्र 2068 देखि नियमित रूपमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्दै आएको छ। यस अवधिमा सामुदायिक विद्यालय प्रगति उन्मुख देखिएको छैन। यसले के देखाएको छ भने सरकारले शिक्षा क्षेत्रमा लगाएको अरबौं रुपैयाँ अनुत्पादक भएको छ। त्यसैले सरोकारवाला निकायले यसबारे अध्ययन गरी समस्याको निराकरण गर्नतर्फ लाग्न जरुरी छ। ABC reporter Vinod Vishwakarma, Kathmandu.
Hot News Express.
वैशाख 6 गते शहीद सुरज विश्वासले शहादत गरेको दिन 2062-63 को दोस्रो जनआन्दोलनमा देशको लागि बलिदान दिएका उनको सम्झनामा विशेष कार्यक्रम गरियो। तर उनै शहीद सुरज विश्वासको परिवारलाई भने सरकारले उपेक्षा गरेको छ।
Hot News Express.
वैशाख 6 गते अर्थात् 2062-63 को दोस्रो जनआन्दोलनको क्रममा झापा सदरमुकाम भद्रपुरमा तत्कालीन शाही सेनाको गोली लागेर शहीद सुरज विश्वासले शहादत प्राप्त गरेको दिन। निरङ्कुश शासन हटी लोकतन्त्र आएको 13 वर्ष पुग्यो, तर कान्छो छोरा सुरज गुमाएको घटना उनको परिवारमा ताजै छ। त्यो घटनाले परिवारलाई अझै विक्षिप्त पारिरहन्छ। गत कार्तिक 5 गते सुरजका बुबा शान्ति विश्वासको निधन भएपछि परिवार थप पीडामा छ। शहीद सुरजका बाबुको निधन भएपछि आमा मिना विश्वासले सरकारबाट पाउने आजीवन निर्वाह भत्ता पाउन छाडेकी छन्। यसअघि शहीद सुरजका बुबा शान्तिले आर्थिक वर्ष 2063-64 देखि जीवन निर्वाह भत्ताका रूपमा मासिक 7,000 रुपैयाँ जिल्ला प्रशासन कार्यालय झापाबाट लिँदै आएका थिए। पतिको निधन भएपछि पत्नीमा नामसारी उक्त कागज हुनुपर्ने हो, तर श्रीमान बितेको करिब 6 महिना बितिसक्दा पनि सरकारको असहयोगले आफ्नो नाममा कागजात नामसारी गर्न नसकेको शहीद सुरजकी आमा मिनाले गुनासो पोखिन्।
उहाँ जानु गएँ, तपाईँले त अब पाउनुहुन्न पैसा, जे पाउनुभयो त्यही पाउनुभयो, अब तपाईँ पाउनुहुन्न, अब तपाईँ पायो भने सबैलाई दिनुपर्छ, अब तपाईँ फर्स्ट हो, यो व्यवस्था भएको छैन, अब हामी मिलाउँछु अनि पछि भन्नुला। राज्यले दिइरहेछ हामीलाई, भन्नुभयो, हामी भने हामीले त दिइरहेछ, अब बितिसकेपछि त अब नामसारी पनि त गर्नु पर्यो नि, अब नामसारी मेरो नाममा गरिदिनुहोस्, मिना विश्वासको नाममा हुँदैन, यो व्यवस्था मिलेको छैन अहिले, अब हामी व्यवस्था गर्छु अनि मिलाउँछु, कागज चाहिँ यहाँ राखेर जानुहोस्।
सरकारले शहीदका माता र पितालाई जीवन निर्वाह भत्ता दिने व्यवस्था गरेको छ। त्यसैले श्रीमानको निधनपछि आफ्नो नाममा निर्वाह भत्ताको कागजात नामसारी गर्न मिना विश्वास भद्रपुर नगरपालिका र जिल्ला प्रशासन कार्यालयको सिफारिस सहित गृह मन्त्रालय पुगेको शहीद सुरजका दाजु सञ्जय विश्वासले बताए। गृह मन्त्रालयमा सम्पूर्ण कागजात पेश गरी आमाको नाममा नामसारी गर्ने कागजात तयार भए पनि गृह मन्त्रालयका सचिवले हस्ताक्षर नगर्दा खाली हात फर्किनु परेको सञ्जयले गुनासो पोखे।
गृह मन्त्रालयबाट मासिक 7,000 र वार्षिक 84,000 दिँदै आउनुभएको थियो। अनि बुवा तपाईँको 74 साल 7 महिना 5 गते बित्नुभयो। अनि बितेपछि हामी 74 साल 11 महिना 21 गते गृह मन्त्रालयमा गएँ, सबै कागजहरू पेस गरेँ। कागजहरू पेस गरिसकेपछि अनि सबै फाँटबाट सहयोगै भयो। त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीले पनि हेल्पै गर्नुभयो, अनि केदार नेपाली सरले पनि हेल्पै गर्नुभयो। तर गृह सचिवले चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ पट्टामा चाहिँ नामसारीको लागि सही नै गरिदिनु भएन। उहाँको भनाइ के हो भने हामी यो जुन जनआन्दोलनको शहीदहरू छ सबैको गार्जियनहरूलाई दिएँ, तर यो बुवापछि आमा, बुवाको शेषपछि आमाले पाउने हो कि होइन भनेर मन्त्री परिषदको निर्णय भएर आउनुपर्छ, अनि मात्रै यो पाउने हो।
अहिलेसम्मको उपलब्धि शहीदकै कारणले भएकाले उनीहरूका परिवारलाई चोट पुर्याउने काम गर्न नहुने भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ बताउँछन्। शहीदका आमाले सरकारले दिने जीवन निर्वाह भत्ता नपाउनु सरकारको कमजोरी भएको प्रमुख श्रेष्ठको भनाइ छ।
राज्यले दिने सुविधाहरूमा कुनै पनि कन्जुस्याइ नगरिकन दिनुपर्दछ। यो कुनै फगत इतिहास बनाएर कसैले चाहिँ नि फर्जरी कागज डकुमेन्टहरू मागेर प्रस्तुत गरेर सुविधा माग गरेको होइन। एउटा शहीद परिवारले पाउने कानुनी व्यवस्था भए बमोजिमको प्राप्त गर्ने कुरामा कुनै पनि निकायबाट कुनै पनि तहबाट यसलाई कहाँनिर चुकेको छ, चुक्ने निकायहरूलाई यो मिडियाहरू मार्फत, यो अहिले यहाँहरू मार्फत पनि म अनुरोध गर्न चाहन्छु, गृह मन्त्रालय, गृह प्रशासनसँग सम्बन्धित निकायहरूले आमाले प्राप्त गर्नुपर्ने, बुवाले प्राप्त गरिरहेको सुविधालाई आमाको नाममा ट्रान्सफर गर्नुपर्ने व्यवस्थापनलाई चाँडोभन्दा चाँडो व्यवस्थापन हुनुपर्दछ। नगरपालिकाको तर्फबाट हामी लेखेर पठाउनुपर्छ भने ती माथिल्ला निकायहरूलाई हामीले लेखेर पठाउँछौँ।
मुलुकमा लोकतन्त्र स्थापना गर्न जीवन उत्सर्ग गर्ने शहीद परिवारप्रति सरकारले उपेक्षा गर्नु निश्चय नै खेदपूर्ण हो। शहीदको बलिदानीले आएको लोकतन्त्रमा रमाएका राजनैतिक दलले शहीद परिवारमा परेको यस्तो अन्यायबारे गम्भीर हुन जरुरी छ र सरकारले शहीद परिवारको सम्मान गर्नु आवश्यक छ। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
Nepal cricket संघको विशेष साधारण सभा काठमाडौँमा सुरु भएको छ। 2 वर्ष अघिदेखि जारी विवाद र आइसिसीबाट निलम्बित नेपाली क्रिकेटको निरन्तरताको लागि गरिने पहलबारे साधारण सभामा छलफल हुनेछ। राजनैतिक हस्तक्षेपको कारण क्रिकेट संघ विवादास्पद बनेको कारण केन्द्रदेखि स्थानीय तहमा समेत असर झेल्नु परेको उनीहरूको गुनासो छ। तर साधारण सभाबाट भने नेपाली क्रिकेटले नयाँ मोड लिने आम अपेक्षा गरिएको छ।
Hot News Express.
Vikram Samvat 1956मा स्थापना भई नेपाली क्रिकेटका लागि काम गर्न थालेको नेपाल क्रिकेट संघ 2.5 वर्ष अघिदेखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट निलम्बनमा परेको छ। 2 वर्ष अघि वर्तमान अध्यक्ष श्री चतुरबहादुर चन्दको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भए पश्चात नेपाली क्रिकेट निरन्तर विवादमा रह्यो। क्रिकेट संघ विवाद र निलम्बन हुनुमा राजनैतिक हस्तक्षेप र संघको विधान मुख्य बाधक बनेको अनुमान छ। आइसिसीका उपाध्यक्ष इमरान ख्वाजा सहितको टोलीले गत जनवरीमा नेपाली क्रिकेटमा भएको विवाद अन्त्य भए आइसिसीले क्यान निलम्बन फुकुवा गर्ने भन्दै समय सीमा तोकेको थियो। आइसिसीले तोके बमोजिम काम भए आगामी जुनसम्ममा क्यानमाथि लागेको निलम्बन फुकुवा हुने संकेत दिएको थियो। संघको विधान संशोधन र आगामी जुन 18मा हुने आइसिसीको एजिएममा सहभागी हुने लक्ष्यका साथ चरणबद्ध छलफल र विशेष साधारण सभा राखिएको संघले जनाएको छ। उता संघमा विवाद भए तापनि खेलाडीहरूले भने नेपाललाई अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। क्रिकेट संघमा आएको विवाद राजनैतिक हस्तक्षेपकै कारण भएको वर्तमान अध्यक्ष चतुरबहादुर चन्दको भनाइ छ। चन्दले विभिन्न कारणले विवादित क्यानलाई विधि र विधानबाट स्वतन्त्र रूपमा स्थापित गर्न सम्बद्ध सबैलाई सहयोग गर्न आग्रह गरे।
हामीले भन्न खोजेको भनेपछि झगडा कहाँ भयो भनेपछि सरकारी पक्ष र त्यो बेलाको निर्वाचित क्यानको झगडा हो, सबैलाई थाहा छ। अरू झगडिया कोही थिएन। राष्ट्रिय खेलकुद परिषद अथवा मन्त्रालय भनौँ र निर्वाचित क्यानको चतुरबहादुर चन्दको अध्यक्षताको कमिटीसँग एउटा झगडा पऱ्यो, डिस्प्युट पऱ्यो, मुद्दा पऱ्यो, कोर्टमा अहिले पनि केस छ। र पछिल्लो एक वर्षदेखि त सरकारी पक्ष र यो पक्ष त सँगै छौँ। विधान संशोधन पनि लाल महर लगाएको छ, सबै कुरा खेलकुद परिषदले गर भनेको छ, मन्त्री यहाँ हुनुहुन्छ, मन्त्रीज्यूहरूसँग कुराकानी भइरहेको छ, सरकारी पक्ष र झगडिया पक्ष मिल्यो, एउटा छुट्टै तेस्रो झगडिया पक्ष पैदा भयो। पदको लोलुपता होइन, निकासको बाधक पनि यो कमिटी होइन, तर विधि विधान र न्यायसङ्गत तरिकाले सबै कुरा व्यवस्थापन हुनुपर्छ।
लामो समय विवादमा रुमलिएको क्रिकेट संघले केन्द्रमा मात्र नभई स्थानीय रूपमा पनि धेरै समस्याहरू झेल्नु परेको सहभागीहरूको गुनासो छ।
क्रिकेटले अहिले राम्रो प्रगति उकालोमा चढे पनि सङ्घले अब कुनै एक्टिभिटी गर्दाखेरि सँगै छैन भन्ने कुराहरू जिल्ला लेभलमा आउँछ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि एक्टिभिटी गर्दाखेरि यो गाह्रो भइरहेछ, अप्ठ्यारो परिरहेछ। त्यसैले अहिले यो समाधान निकालेर यो सायद मेमा यो आइसिसीको बैठक बस्छ, त्यसले निकास दिन सक्यो भने अझ बेस्ट हुन्थ्यो हाम्रो लागि चाहिँ।
हामी अहिले बिगिनिङ पोजिसन वर्ल्डको क्रिकेटमा नेपाल अब भनौँ एक किसिमले डेभलप गर्दै गएको अवस्थामा धेरै इन्टरनेसनल स्पोर्ट्सको के भन्छ त्यसलाई, एउटा कुटनीतिक कुराहरू, नीतिगत कुराहरू बुझ्दै जानुपर्ने कुरा हुन्छ। कति कुराबाट हामीले नबुझेर पनि मिस्टेक हुन गएको होला। यो स्पष्ट छैन, कोही दुनियाँमा म परिपक्व छु भन्ने कुरो छैन, कहीँ मिस्टेक हुन सक्ला, त्यो मिस्टेकले पनि हुनसक्छ। हामी कतै फस्यौँ कि, कसैले फसायो कि हामी अन्जान भयौँ कि, यो बडा अन्यल कुरा भएको हुनाले अब धेरै कुरामा समाधान भइसकेको रहेछ।
क्रिकेट संघको विशेष साधारण सभाले संघमा रहेका विवादलाई समाधान गरी नेपाली क्रिकेटलाई जीवितता दिन सक्नुपर्ने विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने जिल्ला प्रतिनिधिहरूको भनाइ छ।
पछिल्लो क्रममा ओडिआई स्ट्याटस हात पारे पछाडि त अब हाम्रो सिनियर टिम चाहिँ टेस्टतिर जानुपर्ने, तर क्रिकेटसँगै निलम्बन भए पछाडि त कतै हाम्रो जुन ग्रासरुट लेभल छ स्कुलिङको, पहिला पहिला अन्डर 15 अन्डर 17 हुन्थ्यो, त्यो हुन सकिरहेको छैन। त्यो कतै हुँदैन कि भन्ने एउटा चिन्ता पनि हो। र हामी आशा गर्दछौँ यो आजको यो विशेष साधारण सभाले चाहिँ जे गरेर भए पनि क्रिकेटलाई मर्न दिँदैन र हामी पनि मर्न दिँदैनौँ।
सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट परिषदको सदस्य राष्ट्रको रूपमा रहँदै आएको नेपाल सन् 1988 देखि सन् 1996 सम्म सम्बद्ध राष्ट्रको रूपमा रहेको थियो। सन् 2014 जुनदेखि 2015 सम्म आइसिसी वर्ल्ड 2020 छनौट प्रतियोगितासम्म आइसिसीले नेपाललाई 2020 अन्तर्राष्ट्रिय मान्यता प्राप्त टिमको श्रेणीमा राखेको छ। यसअघि पनि T20 मान्यता पाउँदा क्रिकेट विवादकै कारण खासै उपलब्धि हासिल नभएको खेलाडीहरूको आरोप छ। त्यति मात्र होइन, 2074मा क्रिकेट विवाद समाधान नभए नेपालले हालै पाएको वानडे मान्यता र अन्य ऐतिहासिक उपलब्धिहरू गुम्ने खतरा छ। विभिन्न समस्याका बावजुद पनि प्रगति पथमा लम्केको नेपाली क्रिकेटलाई बचाउनकै लागि मात्र भए पनि यो साधारण सभाबाट सकारात्मक सन्देश दिनु नै पर्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पोस्ट गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। यातायात सिन्डिकेटको सन्दर्भलाई महादेव भारतीले पोस्ट गरेका छन्। नाकाबन्दीको बेला जनताले सरकारलाई जसरी भोकभोकै पनि साथ दिएका थिए, त्यसै गरी सिन्डिकेटका विरुद्ध सरकारलाई साथ दिन तयार छन्। यातायात व्यवसायीहरूले गाडी चलाउँदैनन् भने बरु महिनौ यात्रा नगरी तिनका गाडी खिया लाग्ने बेलासम्म बस्न सकिन्छ, तर सिन्डिकेटलाई साथ दिन सकिँदैन। यता डम्बर चेम्जोङले पोस्ट गरेका छन् विद्यार्थी भर्नाको सन्दर्भलाई। विद्यालय शिक्षा राम्रो र सर्वसुलभ बनाउन युएसएबाट सिकौं, नेपाललाई स्कुल डिस्ट्रिक्ट्समा विभाजन गरौं, स्कुल डिस्ट्रिक्ट बोर्ड्स होस् र स्कुल डिस्ट्रिक्टले जेठा अनुसार परिवारलाई सम्पत्ति कर वा स्कुल कर लाओस्, उनका बालबच्चा स्कुल नगए पनि धनीले तिरेको करबाट गरिबका बच्चा पढ्न पाउँछन्। र सन्तोष दर्जीले पोस्ट गरेका छन् विद्यालय भर्ना सन्दर्भलाई नै। हे सरकार, वास्तवमै निरक्षरतालाई निर्मूल पार्ने हो भने पूर्णतया शैक्षिक क्षेत्र निशुल्क गर, शैक्षिक क्षेत्रमा भएको व्यापारीकरण यथाशीघ्र खारेज गर, तब मात्र निरक्षरता घट्छ, नाकि एक दुईजना बालबालिका विद्यालय भर्ना गरेर होइन प्रधानमन्त्रीज्यू। राजेन्द्र अर्यालले पोस्ट गरेका छन् ट्विटर वालमा विद्यार्थी भर्नाकै सन्दर्भलाई। प्रम र मन्त्रीहरूले बालबालिकालाई स्कुल भर्ना गरेकोमा धेरैको रोइलो छ। देशप्रति आफ्नो अभिभारा महसुस गरियो अभियानमा सहभागी भए कुनै बालबालिका विद्यालय बाहिर हुने छैनन्। अहिले भर्ना भएका केही विद्यार्थी नै सही, कसैको भविष्य राम्रो भयो भने तपाईँको के नोक्सानी हुन्छ महाशय?
यता प्रदीप भट्टराईले पोस्ट गरेका छन् वालमा प्रधानज्यू डोम र देश मण्डल अभिभावक बन्नु राम्रो हो र तराईको सीमान्तकृत समुदाय डोम, खतवे, चमार, पासवान, मुसहर आदि समुदाय बाहुल्य भएको क्षेत्रको प्रत्येक स्कुलमा 2 जना राम्रो शिक्षक खटाइदिएमा सबैको अभिभावक बन्नुहुन्थ्यो। यता विमलेन्द्र निधिले पोस्ट गरेका छन् ट्विटर वालमा नेवी संघ स्थापना दिवसको सन्दर्भलाई। अब नेवी संघ राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, अहिंसा र शान्तिप्रति समर्पित हुनुपर्दछ। रेगुलर विद्यार्थीको हक हित र सहभागिताको संगठन बन्नुपर्दछ। भविष्यमा कंग्रेस र देशको नेतृत्व गर्ने नेता र जमातको उत्पादक बन्नुपर्दछ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेजमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज आजलाई यति नै। हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।